आसन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्कार।
यसै गरी आयोजक टिमकै साथीहरू हाम्रो चाहिँ जितेन्द्र तामाङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नलाई म अनुरोध गर्दछु। यसै गरी हाम्रो के नाम उहाँको रोहित तामाङज्यूलाई पनि यथास्थानमै आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बिचमा हाम्रो चाहिँ अग्रज पत्रकारज्यूहरू आउनु भएको छ। हाम्रो विजयपुर एफएमका चाहिँ प्रस्तोता साथै एमटिभी अनलाइन टिभीका चाहिँ सञ्चालक आदरणीय दाई पत्रकार भैरव बाङ्लाज्यूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी दिव्य रोशनी साप्ताहिकका चाहिँ हाम्रो सम्पादक ज्यू मनिता चामलिङ र सागर सिन्जाली दाईलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो चाहिँ एकदमै अहिलेको चाहिँ निडर पत्रकार हाम्रो ककरी न्युजका संवाददाता हाम्रो चाहिँ रश्मि प्रधान बहिनीलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी धरान अनलाइन टिभीका हाम्रो चाहिँ टिना चम्बाङ भाउजूलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी टिभी अनलाइन न्युजका हाम्रो जीवन चाहिँ लिम्बूजीलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी विवेक न्युजका हाम्रो चाहिँ विवेक भाइ प्यारो भाइलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो दाइको गणतन्त्र होइन एफएमका चाहिँ हाम्रो आदरणीय दाई पत्रकार डेभिड बस्नेतजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी कोले न्युजका हाम्रो चाहिँ सञ्चालकज्यू चाहिँ निरज पत्रकार भन्छु उहाँलाई पनि रोहित कुमारलाई पनि यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो के के भन्छ उहाँहरू
डिबी नाछिरिङ, डिबी नाछिरिङ।
हजुर डिबी नाछिरिङ हाम्रो चाहिँ नि प्रज्वल राईजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो तारा म्याम चाहिँ मिडियाकर्मी तारा म्यामलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हाम्रो एकदमै अनन्य मित्र हाम्रो फोटोग्राफर अहिले जुन एकदमै चर्चित भिडियोग्राफर हुनुहुन्छ हाम्रो रेन लिम्बू सरलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु। र म यहाँलाई धेरै नबोलिकन यो चाहिँ हाम्रो एउटा प्रेस विज्ञप्ति हामीले यो चाहिँ बनाएका छौँ यो खेलकुदको विषयमा। यहाँलाई म यो सरसर्ती वाचन गर्न चाहन्छु होइन। यस खेलकुद राष्ट्रको लागि खेलकुद विष्णु सांस्कृतिक युवा क्लब धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णुपादुका सुनसरी प्रेस विज्ञप्ति। सम्पूर्ण पत्रकार तथा मिडियाकर्मी मित्रहरू, धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णुपादुका स्थित सिडिसी खेल मैदानमा यही मिति 2083 साल वैशाख 19 गतेदेखि 25 गतेसम्म विष्णु सांस्कृतिक युवा क्लबद्वारा नयाँ वर्ष 2083 सालको अवसरमा धरान 20लाई खेलकुदको माध्यमबाट समेत थप परिचित गर्न प्रथम वडा स्तरीय भेट्रान फुटबल प्रतियोगिता सञ्चालन गरिएको जानकारी गराउँदछौँ। फुटबल खेल युवादेखि वृद्ध वृद्धासम्मको मनपर्ने खेल भएकोले यस प्रतियोगिताले सम्पूर्ण उपस्थित खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई मनोरञ्जन दिनेछ। धरान 20को भौगोलिक विकटता र भूबनावटले कठिन भए पनि खेलकुदप्रति यहाँका युवाहरूको सदैव चासो रहेको छ। राज्यले खेलकुदप्रति गरिएको ठुलो लगानी, गरिएको झिनो लगानी हुनुपर्ने झिनो लगानी, त्यसमा पनि धरान 20 अव्यवस्थित खेल मैदान, खेलाडी उत्पादनमा कम प्रोत्साहन, पर्याप्त खेलकुद सामग्रीको अभावको बावजुद पनि यस वडामा यो प्रथम वडा स्तरीय भेट्रान फुटबल प्रतियोगिताले स्थानीय सरकार हुँदै प्रदेश र सङ्घीय सरकारको ध्यान आकर्षण हुने अपेक्षा गरेका छौँ। धरान 20 धार्मिक, सांस्कृतिक र पर्यटनको दृष्टिले पूर्वको सबैको रोजाइको केन्द्र बन्दै गर्दा यस क्षेत्रलाई अझ यी यस्ता खेलकुद प्रतियोगिताले थप आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरेका छौँ। हिन्दू धर्मावलम्बीहरूको पवित्र धाम विष्णुपद मन्दिर, बौद्ध धर्मावलम्बीहरूको गुम्बा, किराँती समुदायको साकेला थान, साथै अन्य धेरै धार्मिक र पौराणिक महत्त्व बोकेको सुलीकोट मन्दुमयक हिमालयन ध्यान केन्द्र, झन्डी डाँडा, भवानी थान, सिद्ध पोखरी, चिनी डाँडा हुँदै विशेष गोर्खा पार्कदेखि संसदी पार्क समेत पर्यटकको आकर्षणको रूपमा यस वडामा सर्वविदित रहेको छ। यस क्षेत्रमा भित्रिने पर्यटकहरूले यहाँको जनतामा थप आर्थिक समृद्धि तर्फ ठुलो टेवा पुर्याएको छ। अन्ततः यस विष्णुपादुका प्रथम वडा स्तरीय भेट्रान फुटबल प्रतियोगिताले यस वडालाई खेलकुदको माध्यमबाट थप खेलकुद पर्यटन प्रवर्धन गर्न टेवा पुर्याउने विश्वासका साथ यो पहिलो संस्करणको प्रतियोगितामा यस धरानका प्रतियोगितामा धरानका जम्मा 14वटा वडा सहभागी भई प्रतियोगिताको विजेतालाई रु 50,000 र उपविजेतालाई रु 25,000 नगद ट्रफी सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने खेलको अन्य विधामा समेत खेलाडीलाई प्रोत्साहन गरिनेछ। अन्त्यमा सम्पूर्ण पत्रकार तथा मिडियाकर्मी मित्रहरूलाई नव वर्ष 2023 सालको शुभकामना सहित प्रथम वडा स्तरीय भेट्रान फुटबल प्रतियोगिताको अवधिभरि उपस्थित रही खेलकुदको प्रचार प्रसार गरी धरान 20को थप पर्यटन प्रवर्धन र प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास गरेका छौँ। धन्यवाद। आयोजक विष्णु सांस्कृतिक युवा क्लब धरान उपमहानगरपालिका वडा नम्बर 20। र हामीले चाहिँ
हाम्रो पत्रकार मित्र पनि हुनुहुन्छ होइन, सुजन तितोङजीलाई। यहाँहरू सबैजनालाई नमस्कार। म विजय लामा, विष्णु सांस्कृतिक युवा क्लबका अध्यक्ष। विष्णु सांस्कृतिक युवा क्लबले चाहिँ सबैभन्दा पहिले हामीले 20 नम्बर वाडालाई, 20 नम्बर वाडा एउटा धरानको चाहिँ सुनसरी जिल्लाको अलिकति दुर्गम होइन, अलिकति दुर्गम र भौगोलिक बनावटले पनि अलिकति दुर्गम क्षेत्रको रूपमा देखिन्छ। हामीले विशेष गरेर चाहिँ विष्णु सांस्कृतिक युवा क्लबले योचोटि प्रथम भेट्रान फुटबल आयोजनाको मुख्य उद्देश्य चाहिँ हामीले पर्यटन प्रवर्धन र अर्को कुरो राज्यले जुन सरकारलाई चाहिँ एउटा 20 नम्बर वाडा चाहिँ कहाँ छ भनेर चाहिँ 20 नम्बर वाडालाई पनि प्रष्ट रूपमा देख्ने गरी, सरकारले देख्ने गरी चाहिँ त्यहाँको भौगोलिक बनावट र त्यहाँको विकासहरूको लागि होइन, खेलकुद, शिक्षा र स्वास्थ्यको लागि विभिन्न रूपमा सरकारले पनि ध्यान आकर्षण होस् भन्ने हिसाबले चाहिँ हामीले मेन उद्देश्यहरू र विष्णु सांस्कृतिक युवा क्लबले योभन्दा विगतमा हामीले चौथौँ खुल्ला प्रतियोगिता पनि आयोजना गरिसकेको। हामीले चारचोटि चौथौँ प्रतियोगिताहरू आयोजना गऱ्यौँ, तर हामीले यसरी प्रेसमिट कहिले पनि गरेनौँ। किन भन्दाखेरि आन्तरिक रूपमा विभिन्न ठाउँबाट तपाईँको धनकुटादेखि लिएर सुनसरी, मोरङ, झापादेखि लिएर पनि त्यहाँनिर खेलमा सहभागिता हुन्थ्यो। किन हाम्रो त्यो पत्रचार भएन। र विभिन्न एउटा चाहिँ के छ भन्दाखेरि खेलकुद अब यो राष्ट्रको लागि पनि र स्वास्थ्यको लागि पनि भन्ने एउटा उद्देश्य भयो। अब हामीले योपालि भेटरन नै किन खेल आयोजना गर्ने विष्णु सांस्कृतिक युवा क्लबले भन्दाखेरि अब यो हाम्रो 37 वर्षभन्दा माथिका होइन, मिनिमम तपाईँको चाहिँ 37 वर्ष हुनुपर्ने होइन, त्योभन्दा माथिका खेलाडीहरू चाहिँ त्यहाँ सहभागिता गराउने। र अर्को कुरो हामीले एउटा एक खालको हामीले नियमहरू उल्लेखित गरेको छ। 37 वर्षको एकजना मात्रै खेल्नु पाइने, 38 वर्षको पनि एकजना मात्रै प्रतिनिधि हो होइन, अनि 39को दुईजना र 40 चाहिँ भ्याटरनलाई ओभरअल 40ले चाहिँ हामीले 13जना जुन खेलाडीको सहभागिता हुन्छ होइन, एक टिम बराबर। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ अब अलिकति भ्याटरन भइसकेको, अलिक उमेर गइसकेको पाएको साथीहरूलाई पनि पूर्व खेलाडीहरू हुनुहुन्छ, विशेष गरेर धरान उपमहानगरमै मैले देखिरहेको, अनि उहाँहरूको पनि एउटा स्वास्थ्यको लागि पनि सबैभन्दा पहिलो कुरो होइन, अब उमेर पुग्यो, अब खेलाडी राष्ट्रिय खेलाडी पनि होइँदैन भनेर एउटा रिजर्भ भएर बसेको हुन्छ नि त साथीहरू, उहाँहरूलाई पनि एउटा प्रोत्साहन होइन। यो विष्णु सांस्कृतिक युवा क्लबले चाहिँ विभिन्न क्रियाकलापहरू गर्दै आएको क्लब हो क्या। आधिकारिक रूपमा हामीले धेरै पनि भएको छैन यसलाई दर्ता गरेर ल्याएको चाहिँ होइन, लगभग 4-5 महिना भइसकेको थियो। र योभन्दा अगाडि जेनजी आन्दोलनभन्दा अगाडि हामीले यही क्लबद्वारा चाहिँ हामीले खुल्ला प्रतियोगिता भन्नाले विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट पनि आउनु पाइने युवाहरूको खेल पनि आयोजना गरेको थियो होइन। र महिला प्रतियोगिता र स्थानीय तहको भ्याटरन प्रतियोगिता पनि र अर्को विभिन्न के अरे तपाईँको चाहिँ खेलको आयोजना, मैत्रीपूर्ण खेलको आयोजना गरेर हामीले पत्रचार पनि गरिसकेको थियौँ हाम्रो सामाजिक सञ्जाल मार्फत। हामीले प्रेस मिट गर्नु मात्रै बाँकी थियो र अब यो दसैँ र तिहारको उपलक्ष्यमा खेलाउने भनेर हामी क्लब आयोजना गरेर अगाडि बढेको थियौँ र त्यो हाम्रो असफल भयो। किन भन्दाखेरि बिचमा 22 र 23 गतेको जुन जेनजी आन्दोलनले गर्दाखेरि हाम्रो त्यो कार्यक्रम सफल हुन सकेन। र अहिले हामीलाई धरान उपमहानगरपालिका मार्फत रु 1 लाख रुपियाँ चाहिँ हामीलाई उहाँहरूले बजेट छुट्याइदिनु भएको छ। र हाम्रो प्रथम पुरस्कार हाम्रो धरान उपमहानगरपालिका वडा कार्यालयले 20 नम्बर वडाले चाहिँ प्रथम पुरस्कार उहाँहरूले सौजन्य गर्ने भन्ने कुरा भएको छ। र दोस्रो पुरस्कार धरान वडा नम्बर 10 का हाम्रो वडा कार्यालयले धरान वडा नम्बर 10ले चाहिँ दोस्रो पुरस्कार र अन्य हाम्रो मोटामोटी यहाँनिर तपाईँको चाहिँ हामीले खर्च विवरणहरू चाहिँ कति पुगेको छौँ भन्दाखेरि हामीले यो चाहिँ मोटामोटी निकालेको छौँ होइन। अब विशेष चाहिँ हामीले के छ भन्दाखेरि अब त्यतिले मात्रै त हामीले पुग्दैन गेम आयोजना गर्नुको लागि। लगभग 5,11,000 रुपियाँ चाहिँ हामीले मोटामोटी यो गेमको लागि हाम्रो त्यो आर्थिक विवरण चाहिँ त्यति छ। र हामीलाई विभिन्न देश विदेशमा रहनुभएका व्यवसाय साथीहरू र विदेशमा रहनुभएका दाजुभाइहरूले पनि जुन चाहिँ विशेष गरेर 20 नम्बर वडाका पूर्व खेलाडी साथीहरू र अहिले हाल कोरियामा हुनुहुन्छ होइन, जापानमा हुनुहुन्छ र अब विभिन्न मुलुकमा हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सहयोगहरू चाहिँ गरेर चाहिँ यो गेम आयोजना गर्नको लागि गेम आयोजनालाई आर्थिक सहयोगहरू गर्दै हुनुहुन्छ। हामीले सामाजिक सञ्जाल फेसबुक मार्फतबाट उहाँहरूको नामहरू होइन हामीले चाहिँ प्रोत्साहनको लागि पनि पोस्ट गरिरहेको छौँ। र अर्को कुरो के हो त भन्दाखेरि यो चोटि मात्रै होइन, उहाँहरूले हामीले चारचोटि कार्यक्रम त्यहाँनिर प्रतियोगिता आयोजना गर्दाखेरि चाहिँ उहाँहरूले जुन चाहिँ विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अत्याधिक रूपमा चाहिँ पहिले पनि चारचोटि हामीले चौथो त्यो सफल भइसकेर अब यो चाहिँ प्रथम भेटरन भयो। हामीले विष्णु सांस्कृतिक युवा क्लबबाट चौथो आयोजना चाहिँ फुटबल प्रतियोगिता चाहिँ हामीले सम्पन्न गरिसकेको छ। हजुर, खुल्ला प्रतियोगिता चाहिँ सम्पन्न भइसकेको छ। अब यो फेरि एक खालको नौलो चाहिँ अब भेटरन पनि गरौँ न त भनेर चाहिँ हामीले धरान उपमहानगरपालिका जम्मा 14वटा टिम सहभागी हामीलाई हिजोसम्ममा जानकारी प्राप्त भएर हामीले टाइसिट पनि सार्वजनिक गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि मुख्य उद्देश्यहरू त हामीले यो सामाजिक सेवा होइन, जनचेतनामूलक कार्यक्रम, अर्को कुरो तपाईँको लागु औषध जुन चाहिँ दुर्व्यसनको चाहिँ होइन यसलाई नियन्त्रण गर्ने, यहाँबाट पनि हामीले एउटा खेलकुद माध्यमबाट चाहिँ त्यो सन्देश पनि हामीले दिने। अर्को कुरो सामाजिक सद्भाव होइन, खेलकुद एउटा चाहिँ आफैमा पनि एउटा अनुशासन, एउटा तपाईँको चाहिँ होइन खेलकुद भनेपछि एउटा अनुशासनको रूपमा लिइन्छ सबैले होइन। त्यसलाई पनि हामीले चाहिँ सबै क्षेत्रलाई जोडेर हाम्रो मुख्य उद्देश्यहरू धेरै छन्। हामीले विधान अनुरूप पनि र यहाँनिर लक्ष्य र उद्देश्यहरू पनि हामीले सार्वजनिक रूपमा पत्रचारै हामीले जुन चाहिँ हामीले जति पनि हामीले सांस्कृतिक युवा क्लबले चाहिँ पत्र काट्दाखेरि युवाहरूलाई खेलकुद माध्यमबाट शारीरिक विकासमा सहयोग पुर्याउने भन्ने कुरो पनि छ। अनुशासनयुक्त युवा समाज निर्माण सहयोग गर्ने र फुटबल खेल प्रतियोगिता अरू अभिरुचि बढाउने। यसले चाहिँ अब किन भन्दाखेरि यत्रो उमेरको मान्छेले भेटरन भइसकेको होइन, 35-40 वर्षको त अब यो बुढाहरूले त खेल्ने भयो होइन, भनेपछि त भर्खरको अब 15-16 वर्षको युवाहरूले पनि एक खालको होइन त्यो खालको खेलकुद क्षेत्रबाट चाहिँ हामीले सामग्रीहरू विकासहरू योगदान गराउने भन्ने कुराहरू पनि छ है। कुलत विकृति विसङ्गति निर्मूल गर्ने, लागु औषधहरूबाट युवाहरूलाई टाढा राख्न पनि प्रेरित गराउने, जीवनमा खेलकुद महत्त्वबारे जनचेतना फैलाउने र अर्को कुरो हामीले सामाजिक कामहरूमा धरान उपमहानगरपालिका खेलकुद केन्द्रको चाहिँ रूपमा चाहिँ स्थापित गराउने। 20 नम्बर वार्ड चाहिँ के भयो भन्दाखेरि विभिन्न अहिले चाहिँ भन्ने नै भन्दा अलि फेरि अलि के अरे राजनीतिक भाषा बोलियो भन्ने कुराहरू पनि हुन्छ होला होइन। अब यहाँनिर हाम्रो स्थानीय सरकार 74 सालदेखि लगभग तपाईँको चाहिँ 8, 9, 10 वर्ष हुन लागिसक्यो होइन। स्थानीय सरकारको स्थानीय तपाईँको चाहिँ नेतृत्वहरू चाहिँ चयन भइसकेको जनप्रतिनिधिहरू होइन, धेरै दलका साथीहरू आउनुभएको छ, धेरै जनप्रतिनिधि आउनु भएको छ। त्यही ठाउँमा उभिएर त्यो शीर्षे फुटबल खेल मैदान चाहिँ एउटा चाहिँ बगरमको रूपमा परिणत थियो। हामीले जनचेतनामूलकै हामीले साथीहरूले चाहिँ सबैले जनश्रमदान मार्फतबाट नै दुबो रोप्ने अभियान पनि विष्णु सांस्कृतिक युवा क्लबले चाहिँ नेतृत्व गरेर हामीले 4 हप्ता दुबो रोपेर चाहिँ त्यहाँनिर अहिले तपाईँहरू जान सक्नुहुन्छ त्यो स्थानमा। हामीले सामाजिक सञ्जाल मार्फत पनि पोस्ट गर्नुभएको छ, गरेको छ र त्यहाँ गएर त अहिले चाहिँ दुबोमा परिणत भएको छ। तर नेताहरूले राजनीतिक दलका साथीहरूले चाहिँ के अलिकति भाषणमा मात्रै सीमित भयो क्या होइन। त्यो क्षेत्रको लागि अहिले पनि जोखिमपूर्ण छ त्यो खेल मैदान। 20 नम्बर वार्डको भौगोलिक अखण्डताको हिसाबले हेर्ने हो भने धेरै धरानभन्दा लगभग भूभाग चाहिँ ठुलो होला, तर त्यहाँनिर चाहिँ फुटबल ग्राउन्ड चाहिँ एउटै मात्रै छ स्थापित भएको फुटबल ग्राउन्ड। अनि त्यो फुटबल ग्राउन्डलाई मर्मत सम्भारदेखि लिएर त्यो फुटबल ग्राउन्ड तपाईँको चाहिँ योजनाहरूको लागि पनि अहिले पनि जोखिमपूर्ण छ। अब खोलाले कतिखेर लैजाला भन्ने हामीले पनि डर हुन्छ होइन, किनभने धेरै दुःख गरेर स्थानीय युवा साथीहरूले होइन स्थानीयहरूले पैसा रकम असुल गरेर त्यहाँनिर तपाईँको चाहिँ त्यो निर्माण गरेको फुटबल ग्राउन्डहरू के अरे शीर्ष खेल मैदान। अब यसको लागि पनि हामीले यो आज प्रेस मिट किन गरियो, पत्रकार सम्मेलन किन गरियो भन्ने कुरो चाहिँ यो तपाईँहरू पत्रकार मार्फत र यो जुन सम्मेलन मार्फत पनि उहाँहरूको जुन नेताहरू सरकारमा जानुभएको प्रतिनिधिहरूले पनि यो विषयमा ध्यान आकर्षण होस् भन्ने हाम्रो चाहिँ यो विष्णु सांस्कृतिक युवा क्लब र धरान 20 सिङ्गो धरान 20ले चाहिँ ध्यान आकर्षण गरेको यो पनि जानकारी गराउन चाहन्छु। र अरू त केही पनि खासै छैन होइन। मेन उद्देश्यको विषयदेखि लिएर किन यो गेम आयोजना गर्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूले प्रष्ट रूपमा यहाँ हाम्रो सुजन सरले पनि बताइसक्नु भएको छ प्रेस विज्ञप्ति मार्फत। र अन्य कुरो तपाईँहरूले केही भन्नु छ भने चाहिँ मलाई भन्नुहोला।
जस्तो यो 14वटा टिम भन्नुभयो नि, कुन कुन यो हामीलाई नेम लिस्ट?
हजुर, ए हुन्छ, यो 14वटा टिमको तपाईँको हामीले लगभग तपाईँको चाहिँ 6वटा 7वटा वडा मात्रै त्यहाँनिर सहभागी भएको छैन होइन। धरानको चाहिँ
त्यो टाइसिट हामी दिन्छौँ।
टाइसिट हामी तपाईँहरूलाई टाइसिटै उपलब्ध गराइन्छ।
अहिले हाम्रो बिचमा फेरि
यो वडा स्तरीय भनेको छ, 20 नम्बर वडाको मात्रै कि बाहिरको पनि खेलाडी?
होइन, यो त धरान उपमहानगरको,
वडा महानगरपालिकाभित्र
नगरभित्रको।
नगर स्तरीय भन्नुपर्ने थियो।
हजुर होइन, धरान वडा स्तरीय भनेपछि धरान उपमहानगरपालिका 20 नम्बरले आयोजना गर्ने भयो।
वडा स्तरीय नै वडा स्तरीय नै हुन्छ।
अनि तपाईँको चाहिँ वडा स्तरीय भयो नि त।
ए।
महानगर स्तरीय भने त तपाईँको इटरी होइन झापा आउनुपर्ने हुन्छ, त्यसले गर्दा वडा
वडा स्तरीय नै हो।
यहाँ बिचमा हाम्रो सञ्चारकर्मीज्यूहरू आउनु भएको छ।
यो वडा स्तरीय।
हाम्रो क्लिक धरानको हाम्रो सञ्चारकर्मी पत्रकार दिदी सत्य चामलिङले।